अर्थमन्त्री स्वर्णिम वाग्लेले नागरिकको ढाड सेक्ने गरी थुपारिदिएको करको बोझ प्रधानमन्त्री बालेन शाहले खारेज गरिदिएका छन्। चौतर्फी विरोध र आलोचनापछि शाहले शिक्षा र स्वास्थ्य समता शुल्क हटाएको घोषणा गरेका हुन्। प्रधानमन्त्रीको यो निर्णयपछि अर्थमन्त्री वाग्ले नैतिक दबावमा परेका छन्। अर्थमन्त्री वाग्लेको ध्यान नागरिकलाई सहुलियत दिने भन्दा व्यापारिक घराना पोस्नेतर्फ केन्द्रित भएपछि प्रधानमन्त्री उनीसँग रुष्ट थिए। करका दर हेरफेर र बीवाईडी प्रकरणपछि उनले असार पहिलो साता नै अर्थमन्त्री वाग्लेलाई बर्खास्त गर्न चाहेका थिए। तर त्यति बेला जारी रहेको पार्टी महाधिवेशन र त्यसपछि सभापति रवि लामिछानेको दबावपछि बालेन रोकिएका थिए। लगत्तै बालेनले अर्थ मन्त्रालय अघोषित रूपमा आफैले सञ्चालन गर्दै आएका छन्। उद्योगी व्यवसायीसँग आफैले डिल गरिरहेका छन्। पछिल्लो समय हरेक दिन अर्थतन्त्रसँग सरोकार राख्ने फरक फरक संस्थाका पदाधिकारीसँग परामर्श गरे पनि बालेनले स्वर्णिमलाई सहभागी गराएका छैनन्। एकाध दिनमा कार्य सम्पादन कमजोर रहेका मन्त्रीहरूलाई हटाउने र सो लिस्टमा स्वर्णिम पनि रहेकाले बालेनले उनलाई मन्त्रालय सम्बन्धी छलफलहरूमा बाइपास गर्न थालेका हुन्। बालेनले बर्खास्ती गर्न लागेको चाल पाएपछि स्वर्णिमले गत शनिबार सभापति रवि लामिछानेसँग भेटेरै गुनासो पोखेका थिए। बालेनको काम र मन्त्री फेर्ने तयारीलाई लिएर रवि र स्वर्णिमबीच घन्टौं वार्ता हुने अवस्था आएपछि रासोपाको सत्ता समीकरणमै तरङ्ग पैदा भएको छ। त्यसो त रविले प्रधानमन्त्रीलाई सभापतिले फिर्ता बोलाउन सक्ने गरी पार्टी विधानमै व्यवस्था गरेपछि रासोपामा रवि बालेन दुई समूह भैँसीदेखि जोगी र जोगीदेखि भैँसी तर्सिए जस्तो अवस्थामा छन्। स्वर्णिमको निर्णय उल्ट्याउने बालेनको कदमसम्म आइपुग्दा यो अवस्था थप झाँगिएको छ। भन्न त एक आन्तरिक कार्यक्रममा रविले सरकारले गरेका कुनै निर्णय जनताको हित विपरीत हुन गएमा पार्टीले फिर्ता गराउने बताएका थिए। तर बालेनले भने पार्टीले नभई रविका विश्वासपात्रले गरेको अलोकप्रिय निर्णय आफूले फिर्ता गराएर व्यवहारिक जवाब फर्काइदिएका छन्।
एउटा कुरा चाहिँ के सत्य हो भने भोलि व्यवहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसमा निर्णयहरू परिवर्तन हुन्छ। त्यसमा चिन्ता गरौँ। र अलिकति समय हामीले किन दिनुपर्छ, अलिकति हामी समय किन दिनुपर्छ भने कहिलेकाहीँ व्यवहारमा लिनको निमित्त केही काम हो, त्यसले धेरै ठुलो ड्यामेज गर्यो भने त्यसलाई रातारात परिवर्तन पनि गर्नुपर्छ।
हुन त वाग्लेका कर नीतिले बालेन मात्र नभएर सिङ्गो रासोपालाई ब्याकफायर गरेको थियो। उनले स्वास्थ्य र शिक्षामा मात्र होइन, सब गृहमा सब राख्दा समेत कर तिर्नुपर्ने व्यवस्था गरिदिएका थिए। स्वर्णिमको कर आतंकपछि नागरिकहरूले मन्त्रीलाई ठाउँ ठाउँमा कालो झण्डा देखाउन थालेका थिए। एकातिर रविले नै बालेनलाई हटाएर स्वर्णिमलाई प्रधानमन्त्री बनाउन चाहेको चर्चा चलिरहेको थियो। अर्कोतिर बालेनले उनका निर्णय एक एक गरी खारेज गरिदिएर मन्त्री पदमा बस्न समेत नसुहाउने अवस्थामा पुर्याइदिएका छन्। यद्यपि वाग्लेले भने लाज पचाएरै प्रधानमन्त्रीले मन्त्रीहरू विरुद्ध आवश्यक निर्णय लिन सक्ने भन्दै पानीमाथिको ओभानो बन्ने प्रयास गरिरहेका छन्।
जहाज मोड्ने भनेर एउटा चाहिँ बिम्ब प्रयोग गर्ने गरेका छौँ, होइन? यो अर्थतन्त्रको जहाजलाई अलिकति मोड्ने काम हामीले गरेका हौँ यो साल। दोस्रो र तेस्रो वर्ष हामी यसलाई गति दिन्छौँ। अब मोडियो, मोड्नै टाइम लाग्छ, टाइटानिक जस्तो जहाज मोडेर गति दिने हो। र चौथो र पाँचौँ वर्षमा यी रिफर्महरूबाट, यो गतिबाट लाभ जुन आउँछ त्यो नेपाली जनतालाई बाँड्नुपर्छ, लाभ आउँछ। त्यसैले क्लियर 5 वर्षको चाहिँ हाम्रो भिजन यही नै हो।
इनफ is enough अभियान आफैतिर फर्किएपछि दबावमा थिए बालेन। हिजो काठमाडौँ महानगरको मेयरमा चुनाव लड्दै गर्दा बालेन शाहले पुराना दललाई दबाब दिन इनफ is enough अभियान चलाएका थिए। पुरानो सत्तालाई चुनौती दिएको यही नारा आज उनकै फेसबुक प्रोफाइलमा आएर ठोकिन थालेको थियो। नयाँ कर नीतिले आक्रोशित नागरिक सरकारले कर्मचारी भर्नादेखि लगाएको अंकुशले थप बिच्किए। लोकसेवामा लाखौं आकांक्षीको सपनामाथि डोजर चलाएको आरोपसँगै आक्रोश चुलिन थालेपछि सरकार यो निर्णयबाट पनि पछि हटेको थियो। ब्रिज कोर्स बन्द, कन्सल्टेन्सीमाथि कसिएको मुठी र अब कर्मचारी भर्नामाथि अंकुशले विद्यार्थी, युवा र व्यवसायीको असन्तोष एकैसाथ विस्फोट भएको थियो। लगतै सरकार कर्मचारी र शिक्षा तथा स्वास्थ्य सम्बन्धी करबाट पछि हट्न बाध्य बनेको हो। के छ कर फिर्ता गर्ने प्रक्रिया? संसदबाट पारित भएको कानुन सरकारले चाहेर मात्र परिवर्तन हुन सक्दैन। त्यसैले कानुनको रूपमा आइसकेको शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क प्रधानमन्त्रीले फेसबुकबाट घोषणा गर्दैमा खारेज हुँदैन। यद्यपि सरकारले चाहेको अवस्थामा ऐनमा उल्लेखित करको दर खारेज गर्ने व्यवस्था गरेको छ। आर्थिक ऐन 2083 को दफा 18मा सरकारलाई आवश्यकता अनुसार कर परिवर्तनको अधिकार दिइएको छ। उक्त दफाको उपदफा 1मा भनिएको छ, प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि नेपाल सरकारले आवश्यकता अनुसार यो ऐन वा प्रचलित कानुन बमोजिम लगाइएका कर दस्तुर, महसुल, शुल्क, महसुल वा करको दर घटाउन, बढाउन वा आंशिक वा पूर्ण रूपमा छुट दिन सक्नेछ। सोही दफाको उपदफा 6 ले यसरी हेरफेर भएको सूचना नेपाल राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने उल्लेख समेत गरेको छ। यसरी घटबढ भएको करको विवरण प्रत्येक वर्ष संघीय संसदमा पेश गर्नुपर्ने व्यवस्था समेत ऐनमा गरिएको छ। स्वर्णिमको विकल्प खोज्दै बालेन। रविको दबावका बावजुद बालेनले भने अर्थमन्त्रीको विकल्पको खोजीमा जुटेको सिंहदरबार स्रोत बताउँछ। त्यसो त बालेनले सुरुमै स्वर्णिमलाई अर्थमन्त्री बनाउने सोचमा थिएनन्। जिम्मेवारी दिनु पूर्व नै स्वर्णिमको नियतमा शङ्का गर्दै आएका बालेनले 3 महिनाको अवधिमै अर्थ मन्त्रालय उनको नेतृत्वमा अघि बढ्न नसक्ने निष्कर्ष निकालेका छन्। त्यसयता उनले अर्थ मन्त्रालयको निगरानी गर्न विदुषी राणालाई छायामन्त्री शैलीमा अघि सारेका थिए। साथै उनले सुशान्त वैदिकलाई पनि अर्थतन्त्र सुधारका योजना तयार पार्न परिचालित गरे। रासोपा सांसदहरू बालेनको विदुषी र सुशान्तलाई स्वर्णिमको विकल्पको रूपमा अघि सारेको दावी गर्छन्। तर पीएचडी गरेका डाक्टरलाई हटाएर व्यवसाय सञ्चालनको अनुभव भए पनि आवश्यक योग्यता नभएकी विदुषी र कच्चा बच्चा वैदिकलाई अर्थको बागडोर दिँदा झनै सङ्कटमा पर्ने खतरा समेत छ। यद्यपि कतिपयले रासोपाको सांसदभन्दा बाहिरबाट विज्ञ व्यक्तिलाई ल्याउन सक्छन् भन्ने अनुमान पनि गरेका छन्। सरकार बनाउने बेला नै जेनजी सरकारका अर्थमन्त्री रामेश्वर खनाललाई राष्ट्रिय सभामा ल्याएर मन्त्री बनाउन चाहेको भन्ने विषय सार्वजनिक भएको थियो। कतिको आशंका यो पनि छ।